32 अध्याय र हामी प्रस्थान 32 अध्यायको केही खण्डहरू यहाँ पहिला पढ्नेछौँ। आउनुहोस्, हामी अहिले प्रस्थान 32 को 25 देखि 29 पदहरू पहिला पढ्नेछौँ। प्रस्थानको पुस्तक 32 अध्याय 25 पददेखि 29 पदहरू। आउनुहोस्, हामी यस खण्डलाई पढौँ। पहिला लेखिएको छ, अनि जब मोसाले मानिसहरूलाई नाङ्गा भएका देखे, किनकि हारूनले तिनीहरूलाई तिनीहरूका शत्रुको सामु हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गा पारेका थिए, तब मोसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ? त्यो मकहाँ आओस्। तब लेवीका सबै सन्तानहरू उनीकहाँ भेला भए। उनले उनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरवार आफ्नो कम्मरमा भिर, छाउनीभरि एक मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाऊ। अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार। अनि लेवीका सन्तानहरूले मोसाको वचनअनुसार गरे। अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति मानिसहरू मारिए, किनभने मोसाले भनेका थिए, आजको दिन तिमीहरूले परमप्रभुका निम्ति आफूलाई अर्पण गर। हरेक मानिस आफ्नो छोराको विरोधमा र आफ्नो भाइको विरोधमा उठेको छ, यसैले कि आजको दिन उहाँले तिमीहरूलाई आशिष दिउन्। र हामी 26 पदमा हाम्रो आजको विषय यहाँ पाउँछौँ र यहाँ जुन प्रश्न छ त्यो प्रश्नलाई आज हामी मनन गरौँ, विचार गरौँ। प्रस्थान 32 को 26 पद, त्यहाँ मोसाले इजरायलीहरूलाई यो प्रश्न गरेका छन्। हेर्नुहोस् त 26 पद, तब मोसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ? तपाईँले त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ। त्यो प्रश्नलाई हामी विचार गरौँ आज केही समय। परमप्रभुको पक्षमा को छ? को छ? र साह्रै महत्त्वपूर्ण प्रश्न यहाँ छ र यो प्रश्नको जवाफ हामी कसरी दिन्छौँ होला? परमप्रभुको पक्षमा को छ? र अझ यसलाई व्यक्तिगत बनाऊ, हामी मध्ये को चाहिँ परमप्रभुको पक्षमा छौँ? के म परमप्रभुको पक्षमा छु? के तपाईँ परमप्रभुको पक्षमा हुनुहुन्छ? र यसरी मण्डली बगालमा यसरी हामी जुटेका छौँ, यस परिवेशमा, यो अवस्थामा यो प्रश्न अलिक जायज नलाग्ला कहिलेकाहीँ। हामी सबै प्रभुको पक्षमै हौँ, त्यसैले त्यसरी यहाँ जुटेका छौँ। विभिन्न ठाउँहरूबाट, टाढा नजिकबाट प्रभुको महिमा आराधना गर्न जुटेका छौँ। त यो प्रश्न यसरी गर्दा, त्यसलाई विचार गर्दा अलिकति नराम्रो, नरमाइलो, अप्ठ्यारो लाग्ला। के यो प्रश्न जायज छ? यसको औचित्य के छ? परमप्रभुको पक्षमा को छ? तर जसरी हामी यस खण्डको सन्दर्भलाई हेर्छौँ, यो घटना तपाईँलाई थाहा छ, कसरी इजरायलीहरूले परमप्रभुको विरोधमा मूर्ति पूजा गर्न थाले। प्रस्थान 32 अध्याय 1 पददेखि पढ्दै तपाईँ आउनुहुन्छ भने उनीहरूले के गरे त, सुनको बाछालाई ईश्वर भनेर पुज्न थालेका छन्। जबकि केही समय अगाडि मात्रै तपाईँ प्रस्थान 24 अध्यायमा आउनुहोस् त एकैछिन, धेरै लामो समय भएको छैन। प्रस्थान 24 अध्याय तपाईँ आउनुहोस् अनि तपाईँले यहाँ 3 पदबाट हेर्नुहोस् त, यहाँ यसो लेखेको हामी पढ्छौँ, तब मोसा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई सुनाए। अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी गर्नेछौँ। यही इजरायलीहरूले केही समय अगाडि मात्र यो प्रकारले भनेका थिए। यसरी परमेश्वरले मोसा मार्फत आफ्नो वचनहरू, नियमहरू सबै दिनुभयो अनि उनीहरूलाई सुनाइयो। सबै मानिसले एउटै स्वरमा भने मुखले कि परमप्रभुले भन्नुभएका सबै वचनहरू सबै नै पूर्ण रूपमा हामी गर्नेछौँ। तर फेरि हेर्नुहोस् तल तपाईँ 7 पद, अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूलाई पढी सुनाए, किनभने त्यसलाई लिखित रूपमा पनि राखियो अनि त्यसलाई फेरि पढेर सुनाइयो। प्रस्थान 24 को 7 अनि भनेको छ, अनि तिनीहरूले भने, इजरायलीहरूले, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। ल हेर्नुहोस् त, त्यो इजरायलीहरू जसलाई परमेश्वरले सामर्थ्य साथ मिश्र देशबाट निकालेर ल्याउनु भयो र परमेश्वरले अब उनीहरूलाई आफ्नो प्रजाको रूपमा अघि बढाउँदै हुनुहुन्छ। अरू अन्य जातिहरूभन्दा विशेष भिन्न, किन प्रभुको त्यहाँ उद्देश्य छ मसीह पठाउनु, त उनीहरूलाई अब विशेष बाचामा उहाँले ल्याउँदै हुनुहुन्छ, आफ्नो नियमहरू दिनुभयो।
अनि इजरायलीहरूले भने, कति सुन्दर कुरा यो, परमप्रभुले भन्नुभएका सबै वचन हामी गर्नेछौँ। कति राम्रो कुरा। सबैले एकै स्वरमा भने, हामी गर्नेछौँ, आज्ञाकारी हुनेछौँ। अनि त्यसपछि के भयो त, जब हामी 12 पदमा आउँछौँ प्रस्थान 24 अध्यायको, त मोसालाई प्रभुले पहाडमाथि बोलाउनुहुन्छ, सिनै पर्वतमाथि, र उनी 40 दिन 40 रात त्यहीँ रहन्छन्। प्रस्थान 24:18 हेर्नुहोस्, अनि मोसा बादलको बीचमा पसेर माथि पहाड मुख लिएर गए। अनि मोसा त्यस पहाडमा 40 दिन र 40 रात रहिरहे। जब तपाईँ 25 अध्यायमा आउनुहुन्छ, अब 25 अध्याय 26 अध्याय हामी पढ्दै जान्छौँ, प्रभुले कस्ता कस्ता नियमहरू दिनुभयो त इजरायलीहरूलाई मोसा मार्फत, त्यो हामी यहाँ देख्छौँ। अनि यो सबै भइरहँदा प्रभुले मोसालाई यसरी वचनहरू दिइरहनु हुँदा तल इजरायलीहरू चाहिँ अधैर्य भइकन मूर्ति पूजामा लाग्न लागिरहेका थिए। तपाईँ हेर्नुहोस् प्रस्थान अब 31 अध्यायको 18 पदमा, प्रस्थानको 31 अध्यायमा आउँ हामी, अनि 18 पदमा लेखिया छ, अनि सिनाई पर्वतमाथि मोसासँग कुरा गरी सिद्ध्याउनु भएपछि उहाँले उनलाई साक्षीका दुईवटा पाटीहरू अर्थात् परमेश्वरको औँलाले लेखेका ढुङ्गाका पाटीहरू दिनुभयो। परमेश्वरको औँलाले लेखेका ढुङ्गाका पाटीहरू भनेको छ। अनि हेर्नुहोस् त अब प्रस्थान 32 अध्यायमा आउँ 1 पद, अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारुन कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौँ। अनि हामी पढ्दै जान्छौँ अब जब यो खण्डलाई प्रस्थान 32 अध्याय, अब उनीहरूले सुनको बाछा त्यहाँ बनाएका छन्, अनि यही सुनको बाछाले हामीलाई इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको उनीहरू भन्दैछन्। अनि मूर्ति पूजा गर्ने, व्यभिचार गर्ने दुःखलाग्दो अवस्थामा उनीहरू भ्रष्ट भएर अघि बढिरहेका छन्। अनि जब यो अवस्था मोसाले देख्छन्, तब साह्रै यो दुःखलाग्दो अवस्था देखेर उनले प्रश्न गर्छन्। प्रस्थान 32:26 त्यसैले हामी देख्छौँ, त मोसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ? त्यो मकहाँ आओस्। त्यही इजरायलीहरू जसले केही समय अगाडि मात्र यसो यो अद्भुत बाचा बाँधेका थिए, जुन योभन्दा अगाडि कुनै जातिले गरेको थिएन, एउटा जातिको रूपमा परमेश्वरसँग यो विशेष बाचामा इजरायलीहरू एक हिसाबले आएका छन्। परमेश्वरले आफ्नो नियमहरू, सत्यताहरू यस जातिलाई दिनुभएको छ। यस जातिलाई उहाँले आफ्नो महिमाको लागि विशेष रूपमा चलाउन चाहनुहुन्छ। परमेश्वरकै प्रजा, परमेश्वरकै जाति। अनि उनीहरूले पनि भनेका हुन्, हामी परमेश्वरको वचन पालन गर्नेछौँ, सबै पालन गर्नेछौँ, आज्ञाकारी हुनेछौँ। तर केही समयपछि तत्कालै उनीहरू फेरि मूर्ति पूजामा गएका छन्। सुनको बाछालाई ईश्वर भन्दैछन्। लाल समुद्र दुई भाग पारेर ल्याउने परमेश्वरलाई बिर्सिएका छन्। 10वटा महान विपत्तिहरूद्वारा मिश्रीहरूको हातबाट छुटाउने, त्यस दासत्वबाट छुटकारा दिने परमेश्वरलाई कति सजिलै बिर्सिएका छन्। त त्यसैले यो प्रश्न एक हिसाबले जायजै देखिन्छ। अनि हामी आफ्नो विचार गर्छौँ आफ्नो विषयमा, हाम्रो संसार भएका मण्डलीहरूलाई, नेपाल, अमेरिका, युरोप सबै ठाउँमा भएका मण्डलीहरूलाई विचार गर्छौँ। जब मण्डलीहरूमा सांसारिक प्रभाव बढिरहेको छ, युवाहरू नाच्न गाउन मात्रै जान्दछन्, प्रभुको वचनमा के लेखेको छ जान्दैनन्, प्रभुका जनहरू मनोरञ्जन, रमाइलो, भावनाका कुराहरू, अनुभव मात्रै जान्दछन्। मुक्ति कसरी पाइन्छ, विश्वास र अनुग्रहले मुक्ति पाउन भने के हो, शुद्धिकरण भने के हो, त्रिएक परमेश्वर के हो, केही जान्दैनन्। अनि साँच्चै यो प्रश्न गर्नु त ठिकै होला कि परमेश्वरको पक्षमा को छ आज? हामी को छौँ? अनि हाम्रै बीचमा पनि हामी विचार गर्नै पर्छ, यो प्रश्न हामीले गर्नै पर्छ। मैले अनि हामी हरेकले आफ्नो हृदयलाई जाँच्नै पर्छ। किन यसरी हामी भिड त भेला भएका छौँ, हामी प्रभुको नाम त लिन्छौँ, त प्रभु प्रभु भन्ने सबैजनाले साँचो रूपमा प्रभुलाई चिनेका हुँदैनन् भन्ने तथ्यलाई, सत्यतालाई हामी बुझ्छौँ। अनि हामी यो प्रश्नलाई मनन गर्छौँ, साँच्चै परमको पक्षमा को छ?
जब मोशा आए त्यसरी उनी जोस साथ साथ आएका छन्। ओहो परमेश्वर इजरायल जातिलाई कति ठुलो अनुग्रह दिँदै हुनुहुन्छ है, मिश्र देशबाट ल्याउनु भयो, विशेष जाति बनाउँदै हुनुहुन्छ, यो नियमहरू कति सुन्दर नियमहरू दिँदै हुनुहुन्छ। अनि आफ्नै औँलाले लेखेको यो ढुङ्गाका पाटीहरू जहाँ यी 10 आज्ञाहरू थिए त्यो दिँदै हुनुहुन्छ। अनि उनी जोस साथ प्रभुको आज्ञा नियम बताउन आएका छन्। उनी हातैमा चाहिँ यो दुई पाटीहरू बोकेका आएका रहेछन्। प्रस्थान 32:15 पद अनुसार जब उनी आउँछन् अनि त्यहाँ इजरायलीहरू त ओ तयारी साथ, ओ प्रभुले के आज्ञा दिनुहुन्छ है, प्रभुको वचन के ल्याउँदैछन् है मोसाले, हामी तयारी भएर हो 40 दिन 40 रात तर प्रार्थना साथ अघि बढौँ, हामी होसियारी साथ प्रभुको वचन पर्खेर बसौँ। उहाँको हामी आज्ञा पालन गर्ने हो नि त, हामीले बाचा बाँधेका छौँ नि त, सबै आज्ञा मान्छौँ भनेका छौँ नि त भर्खरै। त्यो थियो त अवस्था। नाच्ने गाउने नाङ्गा भनेका छन्। ओहो, अनि एउटा सानो सुनको बाछोलाई ईश्वर भनिरहेछन्। अनि मोसाले त प्रश्न गर्नै पर्यो, के हो यस्तो यो? होइन प्रभुको पक्षमा कोही बाँकी छ अब? होइन सबै प्रभुलाई त्यागे त, कोही पनि प्रभुलाई पछ्याउने देखिएन त। हारुन आफै पनि दोषी देखिन्छ पढ्दै जाँदा, उनले भन त भनेको हामी यो खण्ड पढ्छौँ भने होइन मैले चाहिँ सुन हालेको आगोभित्र अनि यो बाछा निस्क्यो भनेको छ। हेर्नुहोस् त प्रस्थान 32:24 पद, कति राम्रो बहाना। 24 पदमा लेखेको छ भने मैले तिनीहरूलाई भने, हारुनले भन्छन् जोसँग सुन छ तिनीहरूले त्यो तोडेर निकालुन्, तब तिनीहरूले त्यो मलाई दिए अनि मैले त्यसलाई आगोभित्र फालिदिएँ र यो बाछा निस्किएर आयो। वाह, होइन कति राम्रो कुरा, कति सजिलै उसले आफूलाई जोगाउन खोजे। जबकि पवित्र आत्माले हामीलाई लिखित रूपमा यहाँ दिनुभयो। 4 पद हेर्नुहोस् त, प्रस्थान 32:4 पद। अनि तिनीहरूको हातबाट यो लिएर तिनले भनेको हारुनले है, 3 पदबाट हामी पढ्यौँ भने त्यो बुझ्छौँ अझै। तिनले के गरे? खोप्ने हतियारले, ओहो खोप्ने हतियार पनि छुट्टै रहेछ नि त, खोप्ने हतियारले यसलाई आकार दिए। ओहो आकार टक टक कस्तो मिलाएर बाछा जस्तो देख्नु पर्यो, एउटा ढालिएको बाछा बनाए। ल हेर्नुहोस् त, हारुनको जिम्मामा छोडेर गएको थियो मोसा र योसु, त हारुनको अवस्था पनि त्यस्तो देखियो। अनि प्रश्न त जायजै देखियो, परमप्रभुको पक्षमा को छ? अनि आफ्नो आफ्नो जीवनलाई विचार गर्छौँ, आफ्नो हृदयलाई जाँच्छौँ। हामी पनि धेरै पटक सायद त्यो अवस्थामा छौँ। सायद यस्तो दिन तपाईँको जीवनमा आएको छ जुन दिन तपाईँले भन्नुभयो म प्रभुको वचन पालन गर्छु, तपाईँले भन्नुभयो मैले येशू ख्रीष्टमाथि विश्वास गरेको छु। र आज पनि बप्तिस्मा लिने तयार भएकाहरूको साथ आज प्रश्नहरू हुन्छन्, जाँचहरू हुन्छन्, तपाईँले मुक्ति पाउनुभयो? पाप र पश्चाताप गर्नुभयो, येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो साँच्चै? अनि हामीमध्ये यहाँ जतिजना छौँ, कति वर्ष भयो, 15, 20, 30 वर्ष, सायद हामी गवाही दिन सक्छौँ, हो त्यो समय त्यो दिन मिति मलाई याद छ अझै, मैले मुक्ति पाएको, मैले ग्रहण गरेको, मैले येशू ख्रीष्टमाथि विश्वास गरेको, उहाँको वचनअनुसार जिउँछु, उहाँको बाटो पछ्याउँछु, सत्यता पछ्याउँछु, मैले निर्णय गरेको। त के भयो त त्यसो भए? 40 दिन 40 रात मात्रै के बितेको थियो, हामी अधैर्य हुन पुग्यौँ कि? अनि अब हामीलाई अरू ईश्वरहरू चाहियो, हामीले आफ्नो अभिलाषाहरू चाहियो, हामीले परमेश्वर भुलेका छौँ। त्यो अवस्था हुन सक्छ। र आज मण्डलीहरूमा समस्या हामी त्यही देख्छौँ। त भिडका भिड त छन् जम्मा, तर साँच्चै परमप्रभुको पक्षमा को छ? ल यता भेला हौ भनेर भन्यो भने कतिजना भेला हुन्छ होला? होइन, हामी अहिले यसरी नै भन्यौँ भने त सबैजना हुर्र एउटा साइडमा आउँछौँ होला। ल है यो कुनामा प्रभुको पक्षमा भनेर सबै जुट्नुहोस् है भनेर यहाँ ठेलाम ठेला गरेर तछाड मछाड गर्दै हामी भेला हुन्छौँ होला। तर होइन, यो त हृदयको कुरा हो नि त। तर वास्तवमा सत्यता यो हो, जसरी हामी यहाँ बसिरहेका छौँ, अनलाइनमा सुन्नेहरू हामी आफ्नो ठाउँमा बसिरहेका छौँ, वास्तवमा कुरा प्रष्ट छ, हामी दुई पक्षमा अहिले बाँडिएका छौँ। होइन, पुरुष र महिला कुरा गरे होइन। अमेरिकामा एउटा साथीसँग कुरा हुँदै थियो, उहाँ छक्क पर्नु भएछ, होइन तिमीहरूको चर्चमा त कस्तो पुरुष यता महिला यता छुटेर बस्दो रहेछ है, हाम्रो त मिक्स मार्क्स बस्छ। अनि त्यसपछि धेरै कुरा भएन, मैले खालि उसलाई के भने त अँ ठिक हो, हाम्रो चर्चमा गयो भने चाहिँ आफ्नो लिङ्ग के हो छान्नुपर्छ ढोकामै, पुरुष कि महिला है। तपाईँहरूले कति कुरा बुझ्नुहुन्छ यो, किन अहिले समय के छ त, संसारभर चलिआएको, नेपालमा पनि आउँछ। अब म त पुरुष होइन, म महिला पनि होइन, बिचमा, यहाँ बिचमा त अट्दैन, ठाउँ छैन, पुरुष कि महिला, प्रभुले नर नारी सृष्टि गर्नुभयो। अनि ऊ हाँस्दै थियो, अँ है साँच्ची हाम्रो पनि त्यस्तै गर्नुपर्ने है, नर र नारी। अहिले त पुरुष पनि महिला, महिला पनि पुरुष हुने होइन। अब हाम्रो नानीहरूलाई सिकाउँदैछ, त्यही भएर हाम्रो नानीहरूलाई कस्तो स्कुलमा हाल्ने एकदम ध्यान होसियार हुनुपर्छ। किन अमेरिकामा त अब नानीहरूलाई सिकाउन थालेको छ, बाबु नानी तिम्रो आमा बुवाले तिमीलाई पुरुष भनेर बर्थ सर्टिफिकेटमा लेख्या होला, तर त्यो होइन, तिमीले भोलि ठुलो भएपछि आफूले छान्ने हो, तिमी पुरुष बन्छौ कि महिला बन्छौ। ल हेर्नुहोस्, अनि तपाईँलाई छक्क लाग्ला, तर यो यथार्थ हो। अनि नेपालमा अब आउँदैछ होइन, भ्रूण हत्या नेपालमा कति कम थियो, अहिले कति सजिलो आइसकेको छ होइन। अनि समलिङ्गीको कुराहरू अब त गाई जात्रामै उनीहरूले त्यो चाडलाई आफ्नो बनाइसकेका छ। अब हाम्रो नानीहरूको स्कुलबाट सुरु हुन्छ। हाम्रो नानीहरू अहिले सिकी पनि सकेको छ कि हाम्रो नानी बाबुहरूले, कति दुःख लाग्दो कुरा। नानीहरूलाई उनीहरूले पहिला आक्रमण गर्छन्, बाटो छ शैतान। त होसियार हौँ, भोलिबाट उनी बाल छाता पठाउँ नानीहरूलाई, सन्डे स्कुलमा जोडिदिउँ। त हामी दुई भागमा छुटिसकेका छौँ, परमेश्वरको पक्ष कि परमेश्वरको विपक्ष। अनि परमेश्वरको पक्ष बाहेक अरू कुनै अरू पक्ष लिएका छौँ, म आफ्नै पक्ष अथवा म यस्तो पक्ष, त्यो परमेश्वरको विपक्षमा हो। त हामी बाँडिसकेका छौँ। हाम्रो हृदय प्रभु जान्नुहुन्छ, मेरो हृदय उहाँ जान्नुहुन्छ। अनि साँच्चै यो प्रश्नको उत्तर के आउँछ होला? परमप्रभुको पक्षमा को छ? परमप्रभुको भिडमा, परमप्रभुको बगालको बिचमा आउनु एउटा कुरा हो, तर परमप्रभुको पक्षमा आउनु साँच्चै मलाई हृदयबाट प्रेम गर्नु त्यो फरक कुरा छ नि, होइन र? त आज यो प्रश्नलाई हामी विचार गरौँ, हृदय जाँचौँ। आज संसारमा त हामी देख्छौँ धेरै परमप्रभुको विपक्षमा छन् मानिसहरू। संसार झन् बढी झन् बढी ख्रिस्ट विरोधी, एन्टी। तिमीले मिश्र देशबाट निकालेर ल्यायो, आफूलाई भ्रष्ट पारेका छन्। त आरोपी हो, भ्रष्ट पारेका छन्। अझ हेर्नुहोस् 8 पद, मैले तिनीहरूलाई आज्ञा गरेको बाटोबाट तिनीहरू चाँडै भड्किएर गएका छन्। भड्किएर जानु। हामी आज प्रभुको वचनबाट भड्किएर गएका छौँ कि दायाँ बायाँ भएका छौँ कि? र यो बेला बेला हामीले आफूलाई जाँच्नु छ अवश्य पनि। एउटा क्रिस्चियन जीवनमा हामीले निरन्तर गर्ने कार्य यही हो। यो कार्य हामी गर्दैनौँ भने हामी शुद्धिकरण, पवित्र जीवनमा अघि बढ्न सक्दैनौँ। अनि यो गाह्रो कुरा छ, किन हामीलाई सजिलो त के लाग्छ त, होइन, त्यो दिन फलानो मितिमा मैले चाहिँ मुक्ति पाएँ, प्रभुलाई ग्रहण गरेँ, बप्तिस्मा पनि लिइसकेको छु, अब मैले के अझै गरिरहनु पर्ने हो र? धेरैपल्ट हामी त्यस्तै सोध्छौँ नि, होइन र? मैले मुक्ति पाइसकेँ, बप्तिस्मा लिइसकेँ, म भेटी पनि दिन्छु, बाइबल पनि पढ्छु, चर्च पनि सबै चेक चेक सब ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, अझै के गर्नुपर्ने हो मैले? हामी विश्वासीहरू सायद त्यही प्रश्न गरिरहेका हुन्छौँ, होइन? उहाँ जस्तो आत्मिकी त म हुन सक्दिनँ नि त, मेरो जागिर छ, मेरो पेसा छ, अरे बाबा मेरो परिवार छ, मेरो व्यस्तता छ, मलाई छोडिदिनुहोस्, मलाई धेरै आत्मिकी हुन छैन, मुक्ति पाइहाल्यो, स्वर्ग जान पाइहालिन्छ, मैले बप्तिस्मा लिएकै छु, अब मण्डली सदस्यबाट नाम काटेको छैन, सबै ठिकै छ त। साँच्चै हो त? त्यसो तपाईँ र म वचनमा आउँछ दैनिक रूपमा, अनि हामी आउनु पर्दछ प्रभुका जनहरू। त वचनले त देखाउँछ नि हाम्रो दोषहरू, भुलहरू, गल्तीहरू। अनि हामी त्यो नम्रतामा आउँछौँ, हो प्रभु धन्यवाद, मेरो कमजोरी, मेरो गल्ती, दोष देखाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। अब म पश्चाताप गर्दै क्षमा माग्दै अघि बढ्न चाहन्छु। त्यो हामीलाई धेरै पटक गाह्रो हुन पुग्दछ, त घमण्डले त्यहाँ ठाउँ लिन पुग्दछ। त हेर्नुहोस् त 9 पद, त्यसैले हटी भनेको छ उनीहरूलाई। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मैले यस जातिलाई देखेको छु, अनि हेर यो हठी जाति हो, हठी, कडा गर्दन भएको, एकदमै यस्तो एकदमै कडा गर्दन, होइन? प्रभुले यतातिर उनीलाई सही बाटोमा डोर्याउन चाहन्छ, उनीहरू मोड्दै मोड्दैन घाँटी, कडा गर्दन। त्यो चित्रण उहाँले प्रयोग गर्नुभयो। सही बाटो यो हो, सत्यता यो हो, जिउने तरिका यो हो, तर जिउने तृष्णा त्यहाँ हुन्छ अनि उहाँको सामर्थ्यमा त्यो सम्भव हुँदछ। त हामी आफूलाई जाँच्छौँ त साँच्चै प्रश्न त आउँछ नै, होइन? साँच्चै परमप्रभुको पक्षमा को छ त? को चाहिँ हो प्रभुको पक्षमा? सबै हो हो, म सबै प्रभुको पक्षमा त भनेको छ, तर व्यवहारमा देखिँदैन, होइन? साँच्चै प्रश्न गरौँ न, परमप्रभुको पक्षमा को छ? त्यो प्रश्न त एउटा आरोप ल्यायो नि त यहाँ, हामी प्रभुको पक्षमा रहेनछौँ र क्यारे र त प्रश्न आयो यहाँ। त्यो आरोप ग्रहण गर्न गाह्रो छ नि, होइन? र सजिलो छ। मलाई कसैले आएर भन्यो, ए भाइ तिमी प्रभुको पक्षमा हो, अलिकति चित्त त दुख्छ नि, छ्वास, हामी सबैलाई, हामी यति धेरै, तपाईँले भन्नुहुन्छ होला, मैले भन्छु होइन के भने त्यस्तो, म यति धेरै विश्वासी, म यति सेवकाई गर्छु, मलाई यस्तो प्रश्न गर्ने सुहाउँछ तपाईँले? बस्नु तपाईँलाई म सिकाउँछु बाइबलबाट, मलाई प्रश्न गर्ने। तर त्यो आरोपलाई हामीले नम्रतापूर्वक लिनु आवश्यक छ, यो बुझ्दै कि अझै पनि पुरानो स्वभाव हामीमा छ र अझै पनि हामी कमजोर छौँ, हामी सिद्धतातर्फ अघि बढ्दैछौँ तर सिद्ध भइसकेका छैनौँ। अनि त्यो आत्मिक नम्रता हामीमा नितान्त आवश्यक छ। हो त साँच्चै म अझै कति कुरामा चुकिरहेको छु, प्रभु मलाई देखाउन साथ। जसरी दाउदले भने, मेरो हृदय जाँच्नुहोस्, केही समस्या छ कि देखाइदिनुहोस्। होइन कस्तो आरोप लाग्यो मलाई, होइन के हो यस्तो? यो प्रश्नले ल्याएको आरोपलाई हामी विचार गरौँ, हृदयमा जाँचौँ, साँच्चै म यस्तै भइरहेको छु कि बा प्रभुलाई पहिलो स्थान दिइरहेको छैन, भ्रष्टतामा अघि बढ्दैछु, सत्यताबाट भड्किँदैछु, हटी भएको छु। हामीले आफ्नो हृदयलाई जाँच्नु पर्नेछ। जब मण्डलीहरूले यो गर्न छोडे तब हामी देख्छौँ आज मण्डलीमा धेरै प्रकारको समस्याहरू आएका छन्। जब मण्डलीको इतिहास हेर्छौँ त्यो देख्छौँ। 15औं शताब्दीको कुरा हो, एउटा पोप थियो रोमन क्याथोलिकहरूको। यो पोपको नाम चाहिँ लियो टेन रहेछ। अनि यो लियो टेन भन्ने मान्छेले के गर्यो भन्दाखेरिमा उनीहरूको शिक्षा, बाइबल शिक्षा अवश्य छैन, एउटा उदाहरण, तर पोप अनि रोमन क्याथोलिक जसलाई सारा संसारले क्रिस्चियन भनेर चिन्छ, क्रिस्टको नाम त ओहो मजाले प्रयोग गर्छ। अनि क्याथोलिक भन्नेको शब्दको अर्थ नि हामी सबैजना भन्ने अर्थ आउँछ। क्याथोलिक भनेको सबैजना, हामी सबै क्रिस्चियन, सबै क्रिस्चियनलाई हामी चाहिँ समेट्छौँ भन्ने उनीहरूको एउटा घमण्ड पनि छ। तर हामी त्यो त मान्दैनौँ, बाइबलले देख्दैनौँ। त यो पोप लियो दशौँले के गर्यो भन्दाखेरिमा लगभग 15 शताब्दीको कुरा हो, इन्डल्जेन्स भन्ने एउटा शिक्षा उनले ल्यायो। भएको के रहेछ त, एउटा त्यो सेन्ट पिटर्स अफ बासिला भन्ने रोमको एउटा मन्दिर रहेछ ठुलो। अनि त्यो मन्दिर बनाउने अथवा उनीहरूको चाहिँ गिर्जाघर भनौँ न, ठुलो उनीहरूको भव्य हुन्छ, हाम्रो जस्तो सामान्य हुँदैन। अनि त्यो बनाउनलाई खर्चको अभाव परेछ। अनि भन्ने गरेर इतिहासमा चाहिँ उसले चाहिँ के आइडिया लगाएछ लियो पोप लियोले, अब पैसा कहाँबाट ल्याउने, अब पैसा त चाहिँ चाहियो। अब पर्गेटरी भन्ने शिक्षा त रोमन क्याथोलिक बिचमा थियो नै त्यति बेला पनि। पर्गेटरीको शिक्षाले के भन्छ त, उनीहरूको विचार बुझाइमा मान्छे मरेपछि तुरन्तै स्वर्ग या नरक जाँदैन, एउटा बिचको ठाउँ छ जसलाई उनीहरूले अङ्ग्रेजीमा पर्गेटरी भन्छ। अनि त्यो बिचको ठाउँमा मरेर गएको मान्छेहरू त्यहाँ भइरहेको हुन्छ। अनि उनीहरूको लागि प्रार्थना गरिदियो भने, अनि अब पोप लियोले शिक्षा ल्यायो कि उनीहरूको नाममा पैसा दियो भने त्यो पर्गेटरीमा भएको आत्मा चाहिँ फुत्त निस्केर स्वर्ग पुग्छ। त्यो प्रकारको शिक्षा उनले ल्यायो। यसलाई पेनान्स पनि भनिन्छ अनि इन्डल्जेन्स भन्ने नाम पनि दिएको छ। नेपालीमा ठ्याक्कै यसको उल्टा त छैन होला, तर तपाईँले यसको अर्थ बुझ्नुभयो। अनि उसले एउटा मान्छेलाई उसले पठाएछ, अनि उसले चाहिँ के गर्दैछ, भाँडामा पैसा, एउटा पैसा यस्तै डालो भनौँ, एउटा के भाँडा चाहिँ हुँदो रहेछ, अनि लिँदै हिँड्दो रहेछ। ल है ल है आउनुहोस् है, तपाईँको आफन्त परिवार आमा बुवा कोही मर्नु भयो होला, बिचरा पर्गेटोरी भन्ने ठाउँमा हुनुहुन्छ, तडपिरह होला, कति दुःख होला, प्रभुको नाममा पैसा दिनुहोस्। अनि तपाईँलाई पोप लियो अनि रोमन क्याथोलिकले प्रार्थना गरिदिन्छ, अनि तपाईँको त्यो मरेको आत्मा चाहिँ आमा बुवा आफन्त चाहिँ फुत्त निस्किन्छ पर्गेटोरीबाट अनि स्वर्ग पुग्छ। यो वास्तवमा भएको घटना थियो। अनि साँच्चै बिचरा कतिजना निराश थिए, येशू ख्रीष्टमा विश्वास गरेर मुक्ति पाइन्छ त्यो निश्चयता शिक्षा उनीहरूले सिकाएका थिएनन्। अनि उनीहरूले साँच्चै हो त है, होला त नि है। अनि साँच्चै उनीहरूले यस्तो पनि भन्थे कि त्यो चाहिँ भाँडामा पैसा सुत्त हाल्यो भने पर्गेटरी र प्राण चाहिँ फुत्त निस्किन्छ अरे। यस्तो यस्तो भ्रम उनीहरूले सिकाइरहेका थिए। अनि साँच्चै भट्टाभट मान्छेले पैसा दिन थाल्यो, इतिहासमा त्यो छ। अनि उनीहरूले ठ्याक्कै त्यो ठुलो बनाउन लागेको गिर्जाघर बनाउनलाई पैसा पनि उठ्यो। अनि साँच्चै जब यो कुराहरू हामी विचार गर्छौँ कि यो के प्रश्न आज जायज छैन त, परमप्रभुको पक्षमा को छ? साँच्चै के हो यो, के भइरहेछ यहाँ? क्रिस्चियन नाम त छ, प्रभुको नाम त छ, साँच्चै प्रभुको पक्षमा हो त? हो त? त कति दुःख लाग्दो अवस्था। अनि त्यही अवस्था हाम्रो हृदयमा जीवनमा पनि आएको छ कि हामीले प्रश्न गर्नु त जायजै होला नि त। बेला बेलामा आफूलाई झकझकाउनु, कसरी जिइरहेका छु म? त्यति मात्रै कहाँ हो, तपाईँलाई थाहा छ नि क्रुसेडको विषयमा हामी क्रिस्चियनहरूलाई लाग्ने अर्को दोष एउटा वास्तवमा भ्रम हो, के छ त? होइन, क्रिस्चियन तिमीहरू इसाईहरू पनि लडाइँ गरेका थियौ नि त, मुसलमानसँग लडाइँ गर्न गए नि त तिमीहरू 11-12 शताब्दीतिर। अनि त्यति बेला अब हामीले भन्नुपर्ने हुन्छ सही कुरा, होइन क्रिस्चियनले त होइन, रोमन क्याथोलिकहरूले हो। प्रभुले त भन्नुभएको छ एक झापड दियो भने अर्को गाला थाप भन्नुभएको छ। यरुसलेम मुसलमानले कब्जा गर्यो, उनीहरूलाई मार्न जाऊ त भन्नुभएको छैन। बाइबलको शिक्षा त्यो त देखिँदैन। तर के भयो त, त्यहाँ फेरि अर्को एउटा पोप थियो। यो पोपको नाम चाहिँ अर्बान दोस्रो भनिन्छ, पोप अर्बान दोस्रो। उनले के भने त, ल अब मुसलमानहरूले हाम्रो यरुसलेम, ओहो हाम्रो चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ, त्यहाँ उहाँ सेवा भएको ठाउँ, जन्मिनु भएको हुँदैन, तर सेवका एकदम महत्त्वपूर्ण यो धार्मिक स्थल यरुसलेम कब्जा गर्यो, यसलाई हामीले फिर्ता लिनुपर्छ, क्रिस्चियनहरूले आफ्नो बनाउनुपर्छ। अनि कसरी गर्ने त, सैन्य शक्ति कहाँबाट ल्याउने त? अनि अर्को आइडिया निकालेछन्। इतिहासमा हामी देख्छौँ के गरेछ भन्दा सबै ती अपराधीहरू, मान्छेलाई मारेको, विभिन्न लुटपाट गरेको अपराधीहरूलाई भनिएछ र तिमीहरू चाहिँ पोपको लागि यो क्रुसेडमा गएर, यो युद्धमा गएर लडाइँ गर्छौ भने तिमीहरूको सब पापहरू एब्सोल्युसन हुनेछ, अथवा सबै पापहरू चाहिँ क्षमा हुनेछ, सब पाप हट्नेछ। त्यति मात्रै कहाँ हो, अनन्त तिमीहरूले महिमा पाउनेछौ। अनि त्यसपछि त्यहाँ हुने मध्य चाहिँ पूर्वको त्यस भूभागको धन सम्पत्ति पनि पाउनेछौ। त्यति भनेपछि त मानिसहरू त आमामामा सबै ठाउँबाट भेला भए। हत्याराहरू, चोरहरू, फटाहरू, डाकुहरू, ए मैले यति लडाइँ लडेपछि त क्षमा पाउने भए पापको। अनि मानिसहरू ठुलो सङ्ख्यामा लडाइँ गर्न गयो नि त। अनि कति लडाइँमा जिते, कतिमा हारे, तर कति नराम्रो ख्रिस्टको बदनाम भएको छ। त आज पनि मान्छेमा त्यो प्रभाव छ। रोमन क्रिस्चियन भन्छ, रोमन क्याथोलिक सम्झिन्छन्, पोप सम्झिन्छन्। अनि यस्तो कुराहरू विचार गर्दा हामीले प्रश्न गर्न स्वाभाविक होइन र? साँच्चै परमप्रभुको पक्षमा को छ त आज? हो चाहिँ को प्रभुको पक्षमा? वचन अनुसार, बाइबल अनुसार जिउन त कसैलाई मन छैन। प्रभुको नाम लिन सबै खुसी, सबै तयार। तर वचन पढौँ न, प्रार्थना गरौँ न, आत्मिक जीवन यसरी जिउने हो, ख्रिस्ट जस्तै यसरी जिउनु पर्छ, संसारको अभिलाषाहरू छोड्नुपर्छ, यसरी जिउनु ठिक होइन, सुहाउँदैन भन्दा हामीलाई मन पर्दैन। त ख्रिस्टको नाम चाहिँ लिन तयार, तर त्यस अनुसार जिउन, ख्रिस्टको नामसँगै आउने घृणा, त्यागलाई स्वीकार्न चाहिँ हामी तयार छैनौँ। साँच्चै हो त प्रभुको पक्षमा? अनि यो त पुरानो उदाहरण भयो, धेरै अगाडिको 11औं 12औं शताब्दीको कुरा आयो नि, 15औं अझ अहिलेको कुरा गरौँ न, सच्चाइहरू कसरी क्रिस्चियन बन्ने? टिका लाउँदा नि हुन्छ, जे सबै धर्मको गर्दा नि हुन्छ, फेरि अनि आफूलाई क्रिस्चियन जस्तै पनि कुरा गर्ने। अनि साँच्चै हो त प्रभुको पक्षमा? अनि अझै धेरै फैलिएकाहरू, नाच्न पनि मिल्छ, गाउन पनि मिल्छ, सबै प्रकारको संसारिकपनलाई ठाउँ छ। पास्टर, अगुवा, एल्डर यहाँ बस्छन् लाए नै, अनि साना साना नानीहरू यहाँबाट कम्मर भाँच्दै नाच्छन्। ओहो कति राम्रो। अगुवाहरू भिडियो खिच्छन्, फोटो निकालेर, के अरे क्यामेरा निकालेर भिडियो फोटो। अनि त्यो सबै देखिरहँदा, त्यो भइरहँदा अनि हामी प्रश्न गर्दैनौँ र गर्नु परेन र? अनि त्यति मात्रै छोडिदिउँ न, ल ठिक छ, उहाँहरू त गलत शिक्षा भयो, रोमन क्याथोलिक, क्यारिजमेटिक आदि इत्यादि, अब उहाँहरू त गलत शिक्षा हो, ठिक छ। अब हामी बिचमै त्यो प्रकारको प्रभाव आउँदा प्रश्न गर्नु परेन। पवित्रता कहाँ छ त? पुरुष महिलाले लाउने कपडाको भिन्नताको विषय होला, व्यवहारिक जीवनमा क्रिस्चियन जीवन जिउने कुरा होला, धेरै कुरा यहाँ समेटिन्छ नि त। अनि त्यो विषयमा हामी आफै चुकिरहेका छौँ त प्रश्न त आफूले आफूलाई गर्नु पर्यो, साँच्चै म प्रभुको पक्षमा हुँ त? ए हो त साँच्चै म कसरी जिइरहेको छु त? त पहिरनको विषयमा हामीले सिकेका हौँ भद्र पोसाक, सङ्गीतको विषयमा सिकेको आत्मा र पवित्र आत्मा र सत्यतामा उपासना गर्ने, शारीरिक सङ्गीत जसले नाच्ने बनाउँछ होइन, आत्मामा भनेको छ, सत्यतामा भनेको छ उपासना गर्ने। होइन, यो प्रकारको व्यवहार मिल्दैन क्रिस्चियनहरूलाई, त्यो हामीलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि हामी त्यो प्रकारले जिउन पुग्छौँ धेरै पटक। अन्त हामी छक्क पर्नु भएन नि त, हामी आफै त्यसरी जिउँछौँ त, अनि हाम्रो वरिपरि हुनेहरूलाई हामी त्यही प्रभाव पारिरहेका हुँदैनौँ त। चर्च जान हामी प्राथमिकता दिँदैनौँ। हामी परिवारमा कहिल्यै बाइबल पढ्ने गर्दैनौँ। व्यक्तिगत हाम्रो बाइबल अध्ययन छँदै छैन, जिरो छ। प्रभुको सेवाप्रति त्यति चासो छैन। हो, त्यहाँ सधैँ प्रभुको पक्षमा हुनेहरू हुन्छन्, तर समग्रमा भन्दाखेरि त्यो हामी देखिरहेको हुन्छौँ नि त धेरै पटक। अनि हामीले आफूलाई जाँच्नै पर्छ, झकझकाउनै पर्छ, साँच्चै प्रभुको पक्षमा को हो त, को छ त यहाँ, के म छु त? अनि मबाट हामीले सुरु गर्नु पर्यो। म साँच्चै प्रभुको पक्षमा छु, म उहाँको वचनअनुसार जिरहेको छु त? हेर्नुहोस् त, नम्बर 1 हामीले हेऱ्यौँ यो प्रश्नले ल्याएको आरोप। तर दोस्रो कुरा हेर्नुहोस् त, प्रस्थान 32:26 पदमा हामी यहाँ दोस्रो कुरा देख्छौँ, यो प्रश्नले ल्याएको अलगपन्ता। अलगपन्ता, त्यो शब्द महत्त्वपूर्ण छ, अलगपन्ता। हेर्नुहोस् प्रस्थान 32:26 पद, त मोशाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ त्यो मकहाँ आओस्। अनि हेर्नुहोस् त, प्रभु धन्यवाद होस्, त्यहाँ कोही कोही प्रभुको पक्षमा उभिनेहरू थिए, किनभने लेखिया छ, तब लेवीका सबै सन्तानहरू उनीका भेला भए। आमेन। भिडका भिड मानिसहरू प्रभुलाई त्यागिरहँदा, भिडका भिड सत्यताबाट बाङ्गिरहँदा, टाढा दायाँ बायाँ लागिरहँदा त्यहाँ सधैँ प्रभुको पक्षमा उभिनेहरू पनि छन्। आज हामी त्यो मध्ये पर्छौँ कि पर्दैनौँ त? प्रश्न त्यो। सधैँ थिए येशू ख्रीष्टको समयदेखि, अनि चेलाहरू प्रेरितहरू हुँदै हुँदै सधैँ त्यहाँ प्रभुको पक्षमा विश्वासयोग्य रहेर पवित्र जीवन जिउने, उहाँको भयमा जिउने, वचन पालन गर्दै जिउने सधैँ थिए। विभिन्न नामहरूले कहलिए होलान्, ब्याप्टिस्ट, वाल्डेन्सियन, के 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 नामहरू, तर त्यहाँ सधैँ थिए, छन्। प्रभु धन्यवाद होस्। र आज हामी रमाउन सक्छौँ, हामी पनि छौँ प्रभुको पक्षमा उभिनेहरू। तर यहाँ के छ त कुरा? अलगपन्ताको माग भयो। ए हो, तिमीहरू प्रभुको पक्षमा उभिने हो, म कहाँ हो, अलग हो। प्रभुको पक्षमा उभिनु भनेको अलगपन्तालाई स्वीकार गर्नु हो, आरोपलाई स्वीकार गर्नु पर्यो, अलगपन्तालाई पनि सहर्ष स्वीकार गर्ने हो। म प्रभुको विपक्षमा जिउनेहरू जस्तै जिउन सक्दैन। संसार, शरीर, शैतान प्रभुको विपक्षमा छ, म उनीहरू जस्तै हुन सक्दिनँ। उनीहरूको साइडमा, उनीहरूकै कम्पनीमा, उनीहरूकै ग्रुपमा हुन सक्दिनँ। अब म फरक, म अलग भएर, पवित्र भन्ने शब्दको अर्थ त्यही हो, अलग हुनु। त कि अलगपन्ता छ हाम्रो जीवनमा, त छुट्टिने कार्य त्यहाँ हुनु पर्दथ्यो। अनि भयो, मोशाले भने परमप्रभुको पक्षमा को छ त्यो मकहाँ आओस्। अनि लेवीका सन्तान उनीका भेला। तपाईँले यसो कल्पना गर्न सक्नुहुन्छ दिमागमा, त्यहाँ ठुलो सङ्ख्यामा इजरायलीहरू छन्, कोही यहाँ भुइँमा लड्या छन्, कोही मातेका छन्, कोही नाङ्गा छन्, सुनको बाछोलाई भर्खरै टुक्रा टुक्रा पारिएको छ, हारुन पनि डरले यस्तो गरेर बसिरहेछ, उनी दोषी आफूले महसुस गरेका छन्। तर यता साइडमा लेवीहरू छन्, उनीहरू पवित्र प्रभुको पक्षमा उभिएका रहेछन्। अनि त्यो समूह भिडबाट उनीहरू सर्रै छुट्टिए। त्यहाँ कस्तो प्रष्ट अलगपन्ता, भिन्नता देखियो। ए, यिनीहरू प्रभुको पक्षमा, यिनीहरू प्रभुको विपक्षमा। आज धेरै पटक यस पृथ्वीमा त्यो भिन्नता प्रष्ट कहिलेकाहीँ हुँदैन, तर अनन्ततामा त कसैलाई छल्न सकिँदैन नि। त अनन्ततामा त सबै कुरा यीशु ख्रीष्टले जब न्याय गर्नुहुन्छ त्यहाँ प्रष्ट हुन्छ। त आज पनि वचनद्वारा त जाँच्न सकिन्छ, जाँच गर्न सकिन्छ। त हामी कसको पक्षमा छौँ आज? के अलगपन्ता छ आज हाम्रो जीवनमा? हामी क्रिस्चियन त भन्छौँ, जीवन त त्यस्तै छ, फरक केही पनि छैन। अनि यही सन्देशलाई हामी बारम्बार हृदयमा राखिरहौँ कि क्रिस्चियन जीवनमा पवित्रता छैन भने के भयो त? अरू केही पनि छैन, अलगपन्ता छैन। संसार जस्तै व्यवहार, संसार जस्तै बोली, संसार जस्तै विचार, फरक केही पनि छैन। दिन प्रतिदिन ख्रीष्ट जस्तै, ख्रीष्ट जस्तै हुनुपर्नेमा हामी 15 वर्ष, 20 वर्ष, 10 वर्ष क्रिस्चियन भयो, तर ख्रीष्ट जस्तै हुनु भने के हो थाहा छैन। ख्रीष्टको सुवासना कहिल्यै पनि देखिएन। त त्यो दुःख लाग्दो कुरा हो। त हामीले छान्नु पर्नेछ आज, छनौट छ, पक्षमा को छ? हामी योशूको पुस्तकमा जाउँ, हामी प्रस्थान मैले फर्केर आउँला। र यो साँच्चै एकचोटिको कुरा मात्रै थिएन, बारम्बार इजरायलीहरूले यो निर्णय गर्नु थियो, उनीहरूले यस विषयमा प्रष्ट हुनुपर्ने थियो कि साँच्चै हामी परमेश्वरको पक्षमा छौँ। योशूको 24 अध्यायमा आउनुहोस् तपाईँ। परमेश्वरको पक्षमा उनीहरू हुन्थे केही समय, अनि फेरि प्रभुको विरुद्धमा गइहाल्थे। प्रभुको वचन पालन, उहाँको इच्छाअनुसार जिउने कार्यमा केही समय रहन्थे, अनि फेरि प्रभुलाई बिर्सिहाल्थे। फेरि मूर्ति पूजा, आफ्नै कुराहरूलाई प्राथमिकता त्यहाँ भइहाल्थ्यो। अनि हेर्नुहोस् त, उनले यसरी भन्नु पर्यो, यहोशू 24:15 पद, तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज, कसको सेवा गर्नेछौ? रोज्न सकिँदो रहेछ नि त। आज तपाईँ र मलाई प्रभुको पक्षमा हुनु कसैले कर लाउन सक्दैन। हामी सायद छौँ कतिजना पहिलोपल्ट मण्डली आएका छौँ, येशू ख्रीष्टलाई अझै चिन्न बाँकी, सायद भाइ बहिनीहरू, युवाहरू क्रिस्चियन परिवारमा त जन्मेका छौँ, तर साँचो गरी मुक्ति पाएका छैनौँ। तपाईँको लागि सूचना आज यो छ, तपाईँ नरक जाँदै हुनुहुन्छ, तपाईँको गन्तव्य विनाश हो। क्रिस्चियन म हो भनेर नभन्नुहोस् स्कुलमा, म क्रिस्चियन हो भनेर भन्नुभयो होला तपाईँले आफ्नो साथीले सोद्धा, तर तपाईँ क्रिस्चियनै होइन, किन ढाँट्दै हुनुहुन्छ? तपाईँले अनन्त जीवन पाउनै भएको छैन, नढाँट्नुहोस्, स्वीकार्नुहोस् न बरु, म पापी हो, मलाई येशू ख्रीष्ट चाहिन्छ। रोज्नु पाइन्छ नि आज। आज कसैलाई हामी करकाप छैन, वयस्क वृद्ध बा मलाई कसैलाई पनि येशू ख्रीष्ट रोज्ने, प्रभुको पक्षमा उभिने कि विपक्षमा, हामीलाई स्वतन्त्रता छ। रोजौँ न आजै, रोज्नुहोस् तपाईँले। तर याद गर्नुहोस्, प्रभुको विपक्षमा हुनु डरलाग्दो कुरा हो। हो, प्रभुको पक्षमा हुनु त्यहाँ मूल्य चुकाउनु पर्छ, अलग हुनुपर्छ संसारिक अभिलाषाहरूबाट, अनि संसारबाट घृणित हुन पनि तयार, सधैँ अल्पसङ्ख्यक नै भइरहनु पर्छ, सधैँ हेपिने चाहिँ, सधैँ चेपिने हो, सधैँ त्यही नै हो, सङ्घर्षपूर्ण। तर प्रभुको विपक्षमा हुनुको मूल्य के विचार गर्नुभएको छ? झन् कति ठुलो छ त्यो। ओहो, तलकपन्ता रोज्ने कुरा छ त्यहाँ। हामी कहिलेसम्म दोधारमा रहन्छौँ? आजै रोजौँ न, आज हामीले रोज्नै छ। त त्यो प्रकारले हामी अघि नबढौँ। प्रभुको लागि सधैँ तयार, प्रभुलाई रोज्दा, प्रभुको पक्षमा उभिनु पर्दा सधैँ सजिलो छैन। त्यसैले सायद हामी उहाँलाई रोज्दैनौँ। एउटा फक्सेस बुक अफ मार्टर्स भन्ने छ, हाम्रो शहीदहरू, क्रिस्चियन शहीदहरूको एउटा पुस्तक छ। त्यसमा धेरै त्यस्ता घटनाहरू छन्, वास्तविक घटनाहरू, कि कसरी प्रभुका जनहरू शहीद भए प्रभुको पक्षमा उभिँदाखेरि। त्यसमध्ये एउटा पोलिकार्प भन्ने व्यक्तिको विषयमा छ। उनलाई भनियो, पोलिकार्प 86 वर्षको बुढा मान्छे रहेछ, तिमी येशू ख्रीष्टलाई त्याग, यति बुढा मान्छे छौ, हामी तिमीलाई छोडिदिन्छौँ, तिमीलाई किन हामी आगोमा जलाउनु, किन मार्नु? येशू ख्रीष्टलाई निन्दा गर, येशू ख्रीष्टलाई त्याग पोलिकार्प, अनि तिमीलाई हामी छोडिदिन्छौँ। बुढा पोलिकार्पले के भने, म यति 86 वर्षसम्म, यति लामो समयसम्म आइसकेको छु, अनि त्यो 86 वर्षको जीवनमध्ये कति धेरै वर्ष मैले प्रभुको सेवा गरेँ, अनि उहाँले मलाई कहिले पनि एउटा पनि मेरो उहाँले गलत गर्नुभएको छैन, मेरो विरोधमा केही पनि गर्नुभएको छैन, म पनि यति अनुग्रह दयालु हुनुभएको छ, मेरो राजा जसले मलाई बचाउनु भयो, के म उहाँलाई त्यागौँ? के उहाँको विपक्षमा म उभिउँ? अनि उनलाई जिउँदै आगोले जलाएर मारियो। त प्रभुको पक्षमा उभिनु त्यो हो नि त, मूल्य चुकाउनु छ, आफ्नो अभिलाषालाई त्याग्नु छ, भने जस्तो गर्न पाइएन, पवित्र जीवन जिउनु पर्यो, पुरानो मानिसलाई क्रुसमा टाङ्नु पर्यो। सायद हामीले त्यो मूल्य मन पर्दैन, सायद हामी त्यो मूल्य चुकाउन तयार छैनौँ। त्यसैले हामी शनिबार सबै आत्मिक, भोलिपल्टबाट ए आत्मिक हुने दिन सक्यो है, शनिबार पो हो त्यो एक दिन, अनि हामी शनिबारे क्रिस्चियन बन्न पुग्छौँ। कति दुःख लाग्दो कुरा। हाम्रो प्रिय प्रभु जसले आफ्नो जीवन दिनुभयो हामीलाई, हाम्रो जीवनलाई फर्केर कति अनुग्रह कृपा दिनुभएको छ, उहाँले एक दिनमा सीमित राख्छौँ। एक दिन शनिबार दिने हो प्रभुलाई, अरू दिन भने त आफ्नै लागि हो। अन्त प्रश्न त आउँछ नि त, साँच्चै परमप्रभुको पक्षमा को हो त, को छ त यहाँ? र अन्तमा यो प्रश्न ल्याएको हामीले हेऱ्यौँ आरोप, यो प्रश्न ल्याएको अलगपन्ता, र अन्तमा यो प्रश्न ल्याएको आशिष। आशिष कसरी? हेर्नुहोस् तपाईँ प्रस्थान 32 अध्याय फर्केर आउनुहोस्, अचम्म लाग्दो छ। प्रभुको न्याय दण्ड यहाँ आएको छ, 3000 मानिसहरू मारिएका छन्, त कसरी आशिषको कुरा आउँछ यहाँ? हेर्नुहोस् प्रस्थान 32 अध्याय 28 पदबाट, प्रस्थान 32:28 पददेखि अनि लेवीका सन्तानहरूले मोशाको वचन अनुसार गरे। अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति मानिसहरू मारिए। किन मोशाले भनेका थिए, आजको दिन तिमीहरूले परमप्रभुका निम्ति आफूलाई अर्पण गर, किन हरेक मानिस आफ्नो छोराको विरोधमा र आफ्नो भाइको विरोधमा उठेको छ।
अब हेर्नुहोस् त, यहाँ अचम्म लाग्दो कुरा, यसैले कि आजको दिन उहाँले तिमीहरूलाई के दिउन्? श्राप होइन, आशिष दिउन्। यो कसरी? काटमार भएको छ, बुवाले आफ्नो छोरा मार्ने, भाइले भाइलाई मार्ने, अनि आशिष? निफन्ने कार्य भयो, छाँटकाट कार्य भयो। प्रभुको पक्षमा उभिने, प्रभुको विपक्षमा उभिने, त्यहाँ छुट्टियो। अनि जो जो प्रभुको पक्षमा उभिने उनीहरूलाई कति ठुलो आशिष। त छाँटकाट, पुनर्समर्पित भए अनि आशिष पाए। त आज हामी कसको पक्षमा छौँ? कसको पक्षमा? हाम्रो लागि सबैको लागि वचन प्रभुको यो हो, शिक्षा यो हो, प्रभुको पक्षमा उभौँ, परमप्रभुको पक्षमा रहौँ। अनि मुखले मात्र होइन, हाम्रो व्यवहारिक जीवनमा उतारौँ न। यो वर्ष गइहाल्यो, अब अर्को पटक हामी शनिबार जुट्दा नयाँ वर्ष 81 सालमा हामी हुनेछौँ। अब भोलिबाट नै अनि यो नयाँ वर्षमा पनि प्रभुको भयमा जिउन हामी समर्पित हौँ। मैले वचन पढ्ने, बाइबल पढ्ने कुरालाई, दैनिक रूपमा पढ्ने कुरालाई त्यति मैले याद गरिनँ, वास्ता गरिनँ। अब भोलिबाट सुरु गरौँ न। यो नयाँ साल हाम्रो लागि फरक जीवन होस्, फरक समय होस् न। हाम्रो मण्डलीको लागि आत्मिक जागृतिको समय होस् न। आत्मिक जागृति के हो? सबै प्रभुका जनहरू यसरी प्रभुकहाँ फर्कन्छन्, आफ्नो पापहरू स्वीकार गर्दै प्रभुकहाँ आउँछन् अनि साँचो रूपमा प्रभुको पक्षमा उभिन्छन्। त्यो आत्मिक जागरण। अनि त्यसले कति ठुलो आशिष ल्याउँछ, शान्ति आनन्द ल्याउँछ होला। त्यसको पूर्ण चित्र हामी स्वर्गमा देख्छौँ, जहाँ कुनै प्रकारको अशुद्धता हुँदैन। तर त्यसको सानो झल्को आज पनि पाइन सक्छ नि, यदि प्रभुका जनहरू नम्रतामा, पवित्रतामा, प्रभुको भयमा साँचो रूपमा जिउँछन् भने। त यो प्रश्नलाई आज मैले विचार गर्नु छ, हामी सबैले विचार गरौँ। अनि यो उसको लागि, यो उसको लागि नभने, यो मेरो लागि हो वचन। साँच्चै धेरैपल्ट म प्रभुको पक्षमा जिइरहेको छैन, त्यो प्रकारको जीवन जिइरहेको छैन। कहिले यता पक्षमा, कहिले फेरि विपक्षमा पुग्छु, कहिले पक्षमा हुन्छु। आफ्नो हृदयलाई जाँचौँ। अनि साँच्चै प्रभुले हाम्रो बगाललाई भन्नुभयो भने, यो प्रश्न गर्नुभयो भने उत्तर के आउँछ होला? परमप्रभुको पक्षमा को छ? अनि साँच्चै उहाँ त सबैको हृदय अहिले जान्नुहुन्छ नि त। अनि यो पनि विचार गरौँ, हामी अहिले नै विभाजित भइसकेका छौँ। सबैजना चाहिँ प्रभुको पक्षमा छैनन् है। सायद त्यो म होला, सायद त्यो को होला, हामी हृदय जाँच्छौँ। अनि प्रभुको पक्षमा आउन पैसा तिर्नु पर्छ। तपाईँलाई थाहा छ, पहिलाको समयमा रोमी नागरिक हुन कति ठुलो त्यसमा आशिषहरू थियो। अनि मान्छेहरू पैसा तिरी तिरी रोमी नागरिक हुन्थे। तर होइन, प्रभुको पक्षमा आउन त सित्तैमा। पाप र पश्चाताप गर्छौँ, येशू ख्रीष्टमा आउँछौँ, विश्वास र अनुग्रहले हामी धर्मी ठहरिन्छौँ। परमप्रभुको पक्षमा को छ? आज हामी कोही मुक्ति पाउन बाँकी भने तपाईँले बुझ्नु पर्यो, तपाईँ परमप्रभुको विपक्षमा उभिरहनु भएको छ। अनि प्रभुको विपक्षमा उभिएर कसैले जित्न सक्दैन। त्यो साह्रै डरलाग्दो ठाउँ हो, ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अनि हामी जतिजना छौँ जसले त्यो इजरायलीहरू जस्तै हामीले गवाही अथवा बाचा बाँधेका छौँ, ओ हामी सबै प्रभुको वचन मान्ने छौँ हामीले भनेका छौँ। ए साँच्चै मानिरहेका छौँ त? हामी हृदय जाँचौँ, साँच्चै हामी प्रभुको पक्षमा उभिरहेका छौँ त? त आज यो प्रश्नलाई विचार गरौँ, परमप्रभुको पक्षमा को छ?